ल ओहो, ल यति बेला हामी ल फाइनली दर्शकवृन्द अब यो पाइप राखिएको स्थानमा यति बेला हामी आइपुगेका छौँ र विशेष गरेर चाहिँ आज यहाँ बर्थडे सेलिब्रेसन हुने कुरा पनि छ। ल कतिवटा केक हो? आमामा, मेयर साहब पनि आइसक्नु भएको छ। ल 13वटा 13वटा केक चाहिँ तपाईँको यहाँ तपाईँहरूले देखिराख्नु भएको छ।
13 वर्ष अरे क्या बाबुन दाइ, 13 वर्षको बर्थडे अरे कि, तर श्रमदानलाई पुग्दैन भनेर 13वटा पठाइदिनु भएको अरे क्या।
पहिले दिदी बहिनीले नै हो उहाँको भने नि, दिदी बहिनीलाई नै समर्पण गरेर गरेको।
यो चाहिँ बुझ्नु पर्यो होइन।
यहाँ आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
आउने बित्तिकै के खानु पर्ने, अब के खाएपछि निन्द्रा लाग्छ होला।
ल यहाँ व्यापक रूपमा यति बेला यहाँ चिया पाकिराखेको छ, यो तपाईँहरूले देख्न सक्नुहुन्छ चिया श्रमदाताहरूको लागि। ल धेरैजना श्रमदाताले यहाँ आइपुग्नु भएको छ र माथिबाट पनि श्रमदाताहरू आउने क्रममा हुनुहुन्छ।
ल 13 जना दिदीबहिनी भन्नु ल, 12 जना दिदीबहिनी आउनु त। म यहाँ एउटा चाहिँ मैले काट्नु पर्ने अरे है। ल
त्यो छुरी निकालिदिनु त, छुरी सबैलाई।
छुरी छ, आऊ है, कता गीत बज्दैछ माथितिर।
होइन छुरी पनि ल्याएको छ।
ल बर्थडे चाहिँ 13 वर्ष पुग्नु भएको पौलिना राई
दिदी बहिनी आउनु न 13 जना,
भनेर ब्यानरमा हामी देख्दैछौँ।
ढिलो हुन्छ क्या अहिले।
अनि यहाँ केक
तिमीहरू आऊ न, सपनाहरू आऊ छिटो। सपना 13 जना पो चाहिन्छ त, थोरै हो त।
निकै कलर कलरको केकहरू यति बेला हामी यहाँ देखिरहेका छौँ। यहाँ आज जन्मदिन सानो बाबुको चाहिँ नि जन्मदिन परेको र यसलाई चाहिँ
कतिजना भयो? एउटा एउटा भयो। यो मेरो भयो, मैले काट्नु पर्ने भयो।
यो केकलाई यति बेला यही कोकाकै चाहिँ नि अभियानमा काट्ने भनेर आफ्नो उहाँले अथवा चाहना राख्नु भएको छ।
एउटा एउटा केक पर्यो, अझै 3 जना। एकछिन त्यो एकछिन लुगा अहिले एकछिन नदेखाउँ है। ल आउनु न, कता हो खै?
अम्बिका आउनु नि, अम्बिकाले दिनु।
13 जना चेलीहरू चाहियो, 12 जना। ल अब आउनु त 2 जना। तपाईँ यो कसको हो यो?
ए पुगेन पुगेन, सुमेरी तपाईँ बस्नु भइहाल्छ, पुगिहाल्छ। होइन उहाँ भन्नु कहाँ
गाडी राख्नु न, मेरो यो हो क्या, तपाईँको उता लानु मान्छे पुगेको छैन
ऐतिहासिक
तानौँ न आफू आफूले एउटा एउटा केक तानौँ न, एउटा एउटा केक तान्नु न, आफू आफ्नो आफ्नो केक तान्नु न।
त्यहाँ। ल ल ल ल अब एकछिन है, अब एकछिन है, धेरै नबोल्नु है।
हो तान्नु अब।
के अरे र रामजीले केही भन्नु त, के हो यो, कता हो ल त, के हो ल, कता हो ल भन्नु त।
हुन्छ ल ल रेडी है। ल 12 जना भएन?
एकछिन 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 म्युजिक अफ गरिदिनु त एकैछिन।
म्युजिक एकछिन बन्द।
ल ल भनिहाल्नु भनिहाल्नु।
ल सम्पूर्णमा नमस्कार छ। अहिले हामी जुकपाखी मुनि सिन्धुपुछा माथि छौँ, कोका खानेपानी आयोजना 2 को पाइप बोक्ने अभियानमा। यो चाहिँ यसो हेर्दाखेरि चाहिँ अलिकति हुन्छ नि, भन्नेहरूलाई फेरि भन्ने बाटो होला, यो ढर्रा होला भनेर भन्नु होला।
भइरहेको बस, भनिराखोस् भनिराख।
यो चाहिँ खास उहाँले हर्क साम्पाङ अभियानमा सहयोग नगरेको ठाउँै छैन, सबै सकेर उहाँको इच्छा चाहिँ छोरी उहाँ चाहिँ सामद्वाङ भन्नुहुन्छ, मेरो काका हुनुहुन्छ सन्तोष राई सिप्तुङखा, उहाँ चाहिँ धरान 17 रेलवे निवासी हुनुहुन्छ। उहाँ चाहिँ अहिले हाल न्युजिल्यान्डमा हुनुहुन्छ अनि छोरी स्विजरल्यान्डमा हुनुहुन्छ।
स्विजरल्यान्ड
छोरी 13 वर्ष पुगेको उपलक्ष्यमा श्रमदाताहरूलाई यसो रिफ्रेस पनि हुने, यसो होइन शुभ दिन चाहिँ गुलियोबाट सुरु गरौँ भनेर आजको बिहानको खाजाको लागि र यो केक चाहिँ 13 वर्ष पुगेको उपलक्ष्यमा 13वटा केक काटेर, किनभने 13वटा केक चाहिँ किन काटेको भने यो सोअप गरेको होइन, थुप्रै श्रमदाताहरू आउनुहुन्छ, कमसेकम यति यति त होइन, एक एक उता टुक्रा त पुगोस् न भनेर खास यो 13वटा केक चाहिँ गरेको, 13 फ्लेभरमा छ।
सबैजना आऊ है, सबैजना आऊ है त।
र मेरो चाहिँ बहिनी भनौँ न काकाको छोरी यसरी श्रमदाताहरूलाई यसो अलिकति भए पनि होइन, यसो मनोरञ्जन पनि एउटा रमाइलो पनि भनेर त्यसरी हामीले अब बहिनीको नाममा यसरी फरक तरिकाले विस गर्दछौँ। हुन त योभन्दा अगाडि नै हामीले जङ्गलमा थुप्रै पटक बर्थडेहरू हामीले विस गरेका छौँ होइन, हाम्रै श्रमदाताको, हाम्रा शुभचिन्तकहरूको। र आज बहिनी पाउलिना राई सिप्तुङखा 13 वर्ष पुगेको उपलक्ष्यमा यो केक हामीले अनौठो तरिकाले काट्दैछौँ भन्दै अब सबैभन्दा पहिला चाहिँ यो फोटो भएको केक चाहिँ मेरो हर्क साम्पाङज्यूले काटेर सँगै एकैचोटि यसो विधि मात्रै हो, अहिले फेरि हामी काटेर पिस पिस खान्छौँ।
होइन, हामी सबैले सँगै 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 काट्छौँ, सँगै काट्छौँ। ल
म चाहिँ लाइट बालिदिन्छु अनि सबैले ह्याप्पी बर्थडे टु you भन्नु होला।
ल
ल ह्याप्पी बर्थडे पाउलिना भनिदिनुहोस् है।
ल
सबैले बाल्दै हुन्छ है।
सबैले बाल्नु न पहिला। भयो, ल ठिकै छ, ठिकै छ। ल ल रमाइलो रमाइलो। ल
होइन पर्दैन।
ल अब सबैले ल है, सबैले काटौँ है, सबैले काटौँ है। ल ल धन्यवाद। मैले अलिकति केही भने ल, अब मैले अलिकति केही भने है त, मलाई पर्दैन, मलाई उता काकालाई अथवा दाजुलाई। यसो गरौँ है, ल ल
एकछिन एकछिन।
आफै खाने हो होइन, बर्थडे गर्ल हुनुहुन्न त कसलाई खुवाउनु होइन, होइन पर्दैन। के अरे धन्यवाद छ हाम्रो सन्तोष सरलाई, उहाँले सहयोग गरिराख्नु भएको छ। सुन्नु है, यसमै बोल्नु पर्यो, साह्रै पो सुनेन। धन्यवाद, धन्यवाद छ हाम्रो सन्तोष सरलाई। उहाँले उहाँको छोरी पौलिना राई सिप्तुङखाको चाहिँ नि 13औँ, एकछिन न दाइ, एकछिन न दाजु, एकछिन एकछिन हजुर, 13औँ बर्थडे चाहिँ हामीलाई यसरी चाहिँ नि केकहरू प्रोभाइड गरेर चाहिँ त्यहाँ श्रमदानमा मनाउनु है भनेर भन्नुभएको रहेछ। र त्यो सहयोग लिएर, त्यो यो खालको सहयोग लिएर भनौँ न, हाम्रो राम सर उहाँको काका भन्नुभयो, अनि मिना दिदी, पूर्ण सर लगायतका चाहिँ नि महानुभावहरू यहाँ आउनु भएको छ। सबैलाई धन्यवाद छ। आज श्रमबार त होइन, तैपनि हामीले चाहिँ 2 दिन हप्ताको चाहिँ नि गर्छौँ। केही छैन, म एकछिन फेरि ब्रिफिङ दिइहाल्छु। अब यो उहाँको जन्मदिनको हार्दिक शुभकामना र सन्तोष सरको साथै सब परिवारको चाहिँ सुस्वास्थ्य, दीर्घायु र सफलताको हार्दिक शुभकामना व्यक्त गर्दछौँ। हामी सबै श्रमदाताको तर्फबाट हार्दिक शुभकामना छ। यति भन्न चाहेँ। अब यो केकहरू यसो काटेर चाहिँ सबैलाई दिइसकेपछि सेफ्टी ब्रिफिङ हुन्छ। सेफ्टी ब्रिफिङ चाहिँ हुन्छ नै है, हुन्छ नै। सेफ्टी ब्रिफिङ बिना हामी काम सुरु गर्दैनौँ है। हस्, धन्यवाद है। अब केक काट्नु तपाईँहरूले
ल हाम्रो पौलिना सिप्तुङखा नानीको चाहिँ बर्थडे केक थोरै अलिकति दिन त यो। ल ल बा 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 ल ल ल ल है दर्शकबिन यति बेला
आएको छ कि तपाईँहरूको जन्मदिनको शुभकामना छ है। के खाऊ के खाऊ? 6-7वटा आएको छ कि अनि गरौँ भनेको यहाँ भ्याउँदैन, कता गरौँ? तपाईँहरू अब जानुहुन्छ होला अनि काममा भरे पनि भेट हुँदैन, यत्तिकै रहेको। अब रह्यो भने त म त घरमै लाउँछु फेरि।
यो पन्जाहरू भरे फेरि यसरी वापस
होइन यस्तो
पोहोरै आएको लुगाहरू हो।
गर्नु होला। तपाईँहरूले यहाँबाट पन्जा लिनु, यहाँ पुरानो
दिनेशलाई पनि छ
अब पत्रकार छ, पत्रकार सम्मेलन नगरी त दिनु मिल्दैन नि त, उहाँलाई रिसाउँछ।
एउटा सुन्नु न, दिनेश दाइले माइकमा बोल्छ क्या सुरुमा, अनि तपाईँले सुन्नु यहाँ उभिनु।
तपाईँको के के केक छ है भाइ? यहाँ भेष आएको छ कि।
अब यो कार्यक्रम यो पनि गरिहाल्नु यहाँ उभिएर माइकमा सबै पत्रकारले यता आइदिनु पर्छ है। यहाँ उभिनु
लो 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 ल यति बेला यहाँ जन्मदिनको चाहिँ नि सेलिब्रेसन गरिसकेपछि
पोलिना राईलाई ह्याप्पी बर्थडे छ बहिनीलाई।
केक खाने काम भइराखेको छ, जो चाहिँ आज यहाँ सानो बाबु देख्न सक्नुहुन्छ यहाँले, उहाँ नै हुनुहुन्छ।
धीरज दाई, अहिले पत्रकारहरूलाई बोलाउन सबैलाई।
उहाँको नाम रहेको छ पौलिना राई
सम्पूर्ण पत्रकार मित्रहरूलाई एकछिन हजुरहरूले के खाएपछि यता ध्यान आकर्षण गराउन चाहे।
सिप्तुङखा, उहाँ चाहिँ को बर्थडे रहेको छ।
यहाँ अलिकति भेष यहाँ मान्छे तोकेर पठाएर छन्। मित्रहरूलाई एकछिन दिपेश याम्फूजी कता जानुभयो? ए यहाँ हुनु अरू अरू अन्य मित्रहरूका पत्रकार मित्रहरू अब यहाँ आइदिनु होला र मैले जसको नाम भन्छु उहाँहरू यहाँ भेष दिनु पनि उपस्थित भइदिनु होला।
म यहीँ छु। त्यसो पनि यति बेला दाताले पत्रकार श्रमदाताहरूको निमित्त चाहिँ केही टी सर्ट पठाइदिनु भएको भन्ने खालको कुरा भर्खरै जानकारी भयो।
फेरि पनि म यहाँ जोड्न चाहेँ, यहाँ सरिता सुब्बा हुनुहुन्छ, धरान 13, उहाँ चाहिँ हालमा हङकङ हुनुहुन्छ। उहाँले चाहिँ यहाँ हामी श्रम गर्ने श्रमदाताहरूलाई नामै एउटा नामै चाहिँ लेखेर लिस्ट पठाउनु भएको रहेछ उहाँहरूले। त्यस कारणले गर्दा म यहाँ उहाँहरूको नाम सरासर भन्न जान्छु। यहाँ हाम्रो दिदी हुनुहुन्छ, कमला दिदी, उहाँले दिनुहुन्छ, तपाईँहरूले आफ्नो आफ्नो भेस्ट लिएर जानुहोला। यहाँलाई यति हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अब फर्स्टमा छ प्रसाद राई, प्रसाद राई, प्रसाद राई, प्रसाद राई। यो सरिता सुब्बा उहाँ धरान 13 हुनुहुन्छ र हाल चाहिँ हङकङमा हुनुहुन्छ।
छिटो आउनु न।
यता यता अहिले लिइदिनु होला। त्यसै गरी दिपेश याम्फू, दिपेश याम्फू, दिपेश याम्फू, सरिता सुब्बा उहाँ हुनुहुन्छ हङकङमा, यहाँ चाहिँ धरान 13 छ।
यति बेला सरिता सुब्बा,
त्यस्तै गरी मेरै नाम छ दिनेश राईको पनि छ, म अहिले लिइहाल्छु, यहाँ दिदीले राखिदिनु होला। त्यस पछाडि आएको छ कमान सिंह राई, कमान सिंह पत्रकार कमान सिंह कहाँ हुनुहुन्छ, उहाँ पनि आइदिनु होला। त्यसै गरी हाम्रो सत्य घलेजी, सत्य घलेजी हुनुहुन्छ।
ठुलो मान्छेको त हेरेर दिनु है भन्नुभएको छ।
त्यसै गरी सत्य घले पछाडि हुन्छ दिल्ली मगर, दिल्ली मगर, दिल्ली मगर, दिल्ली मगर।
लु दिल्ली मगरले साह्रो राम्रो काम गर्यो अरे है, सानो सबसे सानो नानीले। ल
त्यसै गरी हुनुहुन्छ शङ्करमान तामाङ, शङ्करमानजी कहाँ हुनुहुन्छ? शङ्करमान तामाङजी हुनुहुन्छ।
यो चाहिँ गिफ्ट रहेछ है, उहाँ यो सरिता सुब्बा दिदीले दिनुभएको। यति बेला यो
शङ्करमान तामाङ हजुरको यहाँ भेस्ट आएको छ, हजुर रिसिभ गरिदिनु होला।
उपहार उपहार उपहार।
हजुर हजुर यता आएर लिइदिनु होला शङ्करमान तामाङ। ल हजुर।
साह्रै खाना पकाएर दिने भाइलाई।
त्यस पछाडि हुनुहुन्छ प्रेम श्रेष्ठ, प्रेम श्रेष्ठ हुनुहुन्छ। प्रेम श्रेष्ठ आज आउनु भएको छैन, उहाँको चाहिँ कसैले लिइदिने, प्रेम श्रेष्ठको नजिक तपाईँ हुनुहुन्छ, आउनु ल्याइदिनु, उहाँलाई लगेर भरे पुऱ्याइदिनु होला। यो भेस्ट उहाँ प्रेम श्रेष्ठको नाममा आएको छ, यो लिइदिनु होला, अगाडि जानु न, त्यहाँ ल्याइदिनु। उहाँको प्रेम श्रेष्ठ उहीँको, मेरो भइसक्यो, मेरो त यता कता छ, राखिदिनु भयो। ल यति नै थियो। यहाँलाई धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट, हामी सम्पूर्णको तर्फबाट र मेयर साहबको तर्फबाट यहाँहरूलाई हामीलाई एउटा सहयोग, एउटा चाहिँ हौसला स्वरूप दिनुभयो। यसमा धेरै धेरै म लगायत मेरा टिमको तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहे र सम्पूर्णले कोकाको पाइप, कोका टूको पाइप बोक्नुमा साथ दिन आउन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। धेरै कुरा मैले अघि पनि भनिसकेको छु र अब पनि भन्न म काम गर्नुपर्छ, धेरै चाहिँ वक्तव्य मात्रै होइन भन्ने हाम्रो निर्णय अनुसार हामी कामतिर लागौँ भन्ने कुरा फेरि पनि दोहोऱ्याएर भन्ने छु। हस् त, धन्यवाद, thank you.
Thank you so much भन्न चाहन्छु हाम्रो सरिता सुब्बा दिदीलाई, हामीलाई गिफ्टको रूपमा चाहिँ यो टी सर्ट प्रदान गर्नुभएकोमा एकदमै thank you so much. Pipe पुऱ्याएर
त्यस पछाडि गरौँ है, यो मैले सोधौँ मेयर साहब।
गरिहाल्छ, त्यहाँलाई दिइहाल्नु ल।
ल फाइनली अब भने चाहिँ सेफ्टी ब्रिफिङ मेयर साहबले।
हस्, अब सुरु गर्छौँ हाम्रो काम। खासमा हामी काम गर्न आएको हो। त्यो पर किन पर बसेको? यता सुन्नु, यता सुनौँ है सबैले। ल एकछिन एकछिन है, ल थोरै थोरै मात्रै मागेँ तपाईँहरूसँग, समय मागेँ है। धन्यवाद सबैलाई। हामी आज पनि काम गर्न आएछौँ।
हामी हप्ताको 2 दिन गर्छौँ काम चाहिँ, के अरे श्रमदान यो पोखराको पाइपको लागि। त्यो तलको मान्छेहरू कति बजे आउने? माथिल्लो तलमा कति बजे आउने? माथि यहाँ कति बजे आउने? आउनु न छिटो। राइट, ल अब नबोल्नुहोस् है। ल अब कोही कोही कसैसँग पनि नबोल्नु, कान एकदम चङ्ग है, आँखा यता कान खुल्ला है, कान खुल्ला है, आँखा यता कान खुल्ला है। ल अब साइडमा नबोलिदिनुहोस् प्लिज, साइडमा नबोलिदिनुहोस्। सबैजनालाई धन्यवाद छ। हामी श्रम गर्न आएछौँ। यो जुट पाक्री भन्ने ठाउँ रहेछ यो। यहाँबाट अब हामी यो पाइपहरू तान्दै सदा चाहिँ पर लान्छौँ। नयाँ पहिलो दिन आउने कोही हुनुहुन्छ? हात उठाउँ त। थुप्रैजना पहिलो दिन हुनुहुन्छ होइन। ध्यान दिउँ है, ध्यान दिउँ है। अब ल, अब मेरो कुरा मात्रै सुन्नु होला। यो पाइपहरूलाई हामीले चाहिँ डोरीले बाँधेर घिसार्दै लान्छौँ होइन। ओह्रालोमा झार्नुपर्छ, सुल्काउँदै झार्छौँ, काँधमा बोक्दैनौँ है। बाटोबाट कसैले चाहिँ म सक्छु भने काँधमा बोक्छ, भरे खुट्टा चिप्ल्यो भने होइन त्यो पात सुल्केर जान सक्छ। त्यसले गर्दा डोरीमा पक्रिने, डोरीमा पक्रिने, डोरीमा है, डोरीमा पक्रिने। त डोरी कसरी बाँध्ने भन्ने तरिका छ फेरि होइन। डोरी बाँध्ने तरिका अगुवाई गर्ने पुराना श्रमदाताहरू, विशेष गरी यो खालको टी सर्ट लाउनेहरू चाहिँ पुराना श्रमदाता हो है, अनुभवी, उहाँहरूबाट सिक्ने। राम्रो बुझौँ है। एउटा पाइपमा अब भिरै छ, त्यसले गर्दाखेरि 7 जना 8 जना, थोरैमा 7 जना जाने। ध्यान दिउँ है। म त सक्छु भने 3 भाइले पनि तानिराखेको देखियो, तल गएर रुँदै गरेको त होइन, रुन आँटेको पनि देखियो होइन। त्यसले गर्दाखेरि तेर्सोमा त सकिन्छ नि। भानुचोकदेखि पुतेल लाइन ल्याउने म एक्लै ल्याउँछु, ग्रिन टीदेखि माथि तपाईँको चाहिँ नि छाता चोकसम्म म एक्लै तान्छु होइन। भिड छ त छैन, तर यहाँ त भिड छ नि। ध्यान दिउँ है, यहाँ केयरलेस हुने, भरे दुर्घटना हुने, कोही लड्यो भन्ने कुराहरू सुन्नु परेकै कारण त्यही भएर हो क्या। ध्यान दिँदैनौँ नि त हामी, कुरा त सुन्दै सुन्दैन, नेपाली त थाहा छ भनिहालिन्छ, के थाहा हुन्थ्यो बिचरा भरे है। 3 जनाले मात्रै झार्दाखेरि के हुन्छ होइन, यहाँ युवा युवा हामी बलियो मान्छेहरू पनि छौँ, 3 जनाले मात्रै झार्दा चाहिँ के हुन्छ भने उता माथिबाट झार्दाखेरि अब यताबाट बसेर झर्नु पऱ्यो नि त, त्यतिखेर चाहिँ उसले त्यो उसको ग्रिप छोड्छ अनि त्यो चाहिँ सुल्केर जान सक्छ क्या है। त्यसले गर्दाखेरि सुल्क्यो भने चाहिँ फेरि अगाडिको मान्छेलाई पाइपले लाग्न सक्छ है। पाइप फेरि यति तपाईँको चाहिँ तेजले सुल्किन्छ कि होइन, त्यसले भेटायो भने खतम है। पाइप सुल्काउनु हुँदैन, पाइप सुल्काउनु हुँदैन, पाइप सुल्काउनु हुँदैन होइन, सुल्काउनु हुँदैन है। कुकुरले हड्डी छोड्छ म छोड्दिनँ भनेर पक्रिराख्नु पर्छ। कुरा बुझ्नुभयो नि? साह्रै सकिएन भने त्यहीँ बसिराख्नु पर्यो, ताकि पछाडिबाट कोही यसो चाहिँ होइन टिम आएर उद्धार गर्छ, त्यो खालको स्थिति हो। यहाँ परदेखि तल भिरालो छ क्या, त्यसले गर्दा पाखामा ध्यान दिउँ है, ध्यान दिउँ। अहिले बोर लागेको हो, एक मिनट पनि सुन्न सक्दैनौँ नि त हामी त, बोर लाग्यो होइन। अब सुन्नुहोस्, एक मिनट भएको छैन म बोलेँ। के हुन्छ भने पाखा छ, त्यसले गर्दा ढुङ्गा पल्टिन सक्छ, ढुङ्गा पल्टाउन पाइँदैन, किनभने ढुङ्गा पल्टेर पनि तल जान्छ। एकदम धेरै ध्यान दिएर हिँड्ने, त्यही भएको कारणले 7 जना 8 जना जानु भनेको मैले होइन, त्यो हो। 7 जना 8 जनाले हामी लान्छौँ। डोरी कसरी बाँध्ने भन्ने सिक्नुपर्छ होइन, डोरी बाँध्ने पनि तरिका छ, त्यो अनुसार हामी गर्छौँ। खास त्यत्रो ठुलो कुरा केही पनि छैन होइन, बाटो भिरालो छ, सेफ्टी नै हो हाम्रो सबैभन्दा ठुलो कुरो। हामीमा चोटपटक हामीलाई नलागोस् भन्ने नै हो, जस्तो आएको छौँ त्यस्तै जानुपर्छ भन्ने चिज हो होइन। यता कता कहीँ कतै यसो चाहिँ नि होइन काँडाले घोच्यो के केहरू भयो भने हामीसँग सेफ्टी किट, एउटा फर्स्ट एड किट छ। कोसँग छ? हो होइन, हो उहाँसँग छ होइन। हाम्रो प्रसादजी तल के अरे अगाडि गाइड गर्नुहुन्छ, म पछाडि अथवा बिचमा गाइड गर्छु, दिनेशजी लगायतका मान्छेहरू, हाम्रो ज्ञानजी लगायतका मान्छेहरू होइन, हामी जति पनि छौँ हामीले गाइड गर्छौँ। ध्यान दिउँ है, ध्यान दिउँ है। पाइप लानु मात्रै ठुलो कुरो होइन, पानी पनि बोक्नुपर्छ, किनभने प्यास लाग्छ, कसैले पानी पनि बोक्ने, पाइप तान्नु नसक्ने मान्छेले चाहिँ पानी बोकेर हामीलाई उद्धार गर्दा पनि हुन्छ। खाना यहीँ पाक्छ होइन, एकचोटि दुईचोटि हामी लैजाउँ भन्ने हो है, दुईचोटि लान सकिन्छ, हरेस खानु हुँदैन। कतिले चाहिँ हरेस खाइहाल्छ, म त सक्दिनँ भन्छ, म त सक्दिनँ, श्रमदाताले त्यसो भन्दैन होइन।
ऊ त्यो पहाड उचाल्ने हो भन्दा पनि श्रमदाताले चाहिँ हुन्छ म उचाल्छु, लु जाउँ न त भन्नुपर्छ। श्रमदाता भनेको त्यो हो। श्रमदाताले कहिले पनि हुँदैन भन्दैन, त्यो नबोल्नु त पछाडि नबोल्नु है। हुँदैन भन्दैन, सक्दिन भन्दैन। हुँदैन र सक्दिन नभन्ने देशका लागि काम गर्ने मान्छेलाई नै श्रमदाता भन्ने हो। त्यो हो तपाईँहरू कि फोटो खिच्नु मात्रै आउनुभयो? त्यसले गर्दाखेरि त्यसरी हामी काम गर्छौँ। पन्जाहरू छ हामीसँग, पन्जा पनि अब के गर्ने होइन, अभाव अभावै छ। त्यो फेसबुकतिर कसले गीत गाइन्छ त्यस्तो छैन, अभाव अभावै छ। त्यसले गर्दाखेरि लगाएको पन्जा भरे छोडी पनि राख्नु होला होइन। सबैलाई हामीले पन्जा के अरे त्यहाँ उ गर्छौँ, त्यस पछाडि त्यो पनि छोडिराख्नु, किनभने पन्जा लाउँदा चाहिँ त्यो डोरीले भरे हात खाँदैन क्या। डोरीले हात खायो भने, मेरो डोरीले हात खायो भने छोडी पठाउन सकिन्छ। सो पनि गर्ने हो है। त्यो भन्न चाहन्छु सबैजनालाई। त्यही हो होइन। अब सदा एउटा गीत त हामीले गाउनै पर्छ होला होइन। कहाँ छ गीत छ? ल खोइ।
सबै मिली बनाऊ यो देश, सबै मिली बनाऊ यो देश। हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश।
हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा छ? म हुँ श्रमदाता। साँच्चै नै हामी बोल्छौँ देशका लागि, हामी गाउँछौँ देशका लागि, हामी नाच्छौँ देशका लागि, हामी श्रम गर्छौँ देशका लागि, हामी पसिना बगाउँछौँ देशका लागि।